दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ समला राई।
हजुर।
नमस्कार।
नमस्कार।
स्वागत छ तपाईँलाई।
सेवा नमस्ते हाम्रो भाइलाई पनि।
आज चिरिच्याटे पारेर कतातिर लाग्नुभयो?
आज यता ग्रिन टीतिरै भाइ, नानी स्कुल पढाउँदै आएको। आज मेयर साहब काठमाडौँ जानुहुन्छ भनेर यसो भेट्नु आएको, हाम्रो मेयर साहबलाई बिदा गर्नु आएको खास चाहिँ।
भेट्नु आएको। के छ त अहिले त नक्कली अभियन्ता सक्कली अभियन्ता भन्ने बजारमा छ्यासछ्यास्ती चलिरहेको रहेछ धरान बजारमा।
हो भाइ।
तपाईँ पनि हर्क साम्पाङको पछि हिँड्ने मान्छे एकजना हो।
हो।
तपाईँ नक्कली हो कि सक्कली हो त?
त्यो त सबै प्रत्यक्ष अरू यहाँनिर नक्कली र सक्कली त अरूले अरू जनताहरूले मूल्याङ्कन गरेको छ भाइ। म सक्कली भन्नु कि नक्कली भन्नु त अरू सबैले, तपाईँ मिडियाकर्मीलाई पनि थाहा छ र हाम्रो यो जुन प्रतिनिधि दाइहरू छन् उहाँहरू एमाले काङ्ग्रेस माओवादीहरूले पनि थाहा छ समला सक्कली कि नक्कली, मूल्याङ्कन गर्ने अरूले हो मलाई। त्यहाँदेखि थाहा हुन्छ।
आफूले आफूलाई भन्न सक्नुहुन्न?
म नक्कली त हो त, कसरी नक्कली भयो त? म के पाउनु लागि मैले घुसेको हो त? हामी सङ्घर्ष गर्दै आएको मान्छे हो।
समला राईको हर्क साम्पाङले यो गरिदियोस् भन्ने कुनै स्वार्थ छ कि छैन?
छैन।
प्रश्न पारिदिनुहोस् आज।
छैन भाइ, 100% छैन। मलाई केही छैन।
भोलि गएर हर्क साम्पाङले तपाईँको आवाज, तपाईँको चाहिँ माग पुरा गरेन भने फेरि उहीमाथि खनिने सम्भावना कतिको छ भनिदिनुहोस्।
छैन भाइ, बरु हाम्रो मेयर साहबलाई अलिक के कसो छ भने अब अरूले गुनासो पकाउनुहुन्छ नि मलाई, के गुनासो पाउनुहुन्छ भने हाम्रो मेयर साहब खदालाई लाउनुहुन्न, अब हामी मिडियामा आएर हेरे, मिडियामा हेरे जस्तो हुँदैन, भेट्नु आउँदा खदा लाउनुहुन्न, घरिघरि के हुँदा बोल्नु मन गर्नुहुन्न भन्ने गुनासो आउँछ। त्यो चाहिँ बरु हाम्रो मेयर साहबले बोल्नुहोस् है, खदा पनि लाउनुहोस् है भनेर बरु म सम्झाउँछु मेयर साहबलाई भाइ। अनि मलाई के पाउनु छैन, के लिनु छैन भाइ।
तपाईँले देख्दाखेरि अहिले यो श्रमदान अभियानमा, यो जुनसुकै अभियानमा हिँडिराखेको मान्छेले तपाईँले हेर्दाखेरि चाहिँ के के देख्नुहुन्छ त?
हजुर।
प्रष्ट नक्कली र सक्कली देख्नुहुन्छ कि सबै सक्कली सक्कली अथवा सबै नक्कली नक्कली के देख्नुहुन्छ त तपाईँले?
अब म श्रमदानमा हिँडे पनि भाइ एक प्रकार के छु भने म अरूलाई चाहिँ चर्चा गर्दिनँ। म जसरी हुन्छ कामको मेयर साहब जस्तै निरन्तर काम गर्नुपर्छ गइसकेपछि होइन र। अनि अरूहरूको मूल्याङ्कन म गर्दिनँ। अब उहाँहरू चाहिँ कुन तरिकाले आउनु भएको छ, अवसर खोजेर आउनु भएको छ कि होइन, नक्कली कि सक्कली, त्यो चाहिँ आफू नै प्रिपेयर भएर आउनु भएको होला नि त श्रमदाताहरू।
तपाईँलाई के लाग्छ हर्क साम्पाङको पछि हिँड्ने तपाईँहरू जस्तो अभियन्ता श्रमदाता अहिले जति पनि लागिराख्नु भएको छ खोलाभरि जङ्गलभरि बगरभरि पछ्याइराख्नु भएको छ हर्क साम्पाङलाई, ती मान्छे कस्ता हुनुपर्छ?
अब उहाँहरू चाहिँ त्यही हो, के भन्छु भने जोड्नै पर्छ। हाम्रो पुरानो अभियन्ताहरू सङ्घर्ष गर्दै आएको अभियन्ताज्यूहरू हुनुहुन्थ्यो नि, उहाँहरू बिचमा अब के उहाँको माग थियो त्यो मेयर साहबले माग पुरा गर्नु भएन, त्यही भएर अहिले उहाँहरू मेयरकै खेतो खनिराख्नु भएको छ है। एउटा कुरा सबैले भन्दिनँ, अलि सबै होइन, कोही कोही छ। मेरो पनि मैले जुनै अब इन्टरभ्यू लिएर मैले कुनै फोटोहरू सेयर गरेँ भने त्यहाँ कमेन्ट गर्नेहरू पनि छन् पुरानो अभियन्ताहरू। तर उहाँहरू भनेको के मेयर साहबलाई के उहाँहरूले के माग गर्नुभएको थियो पुरा भएन कसो हो। अनि अहिले श्रमदाताहरू पनि जुन अहिले मेयर साहबलाई सघाउनु भएको छ र देशको लागि मेन त मेयर साहबै हो नि त होइन, उहाँ मेयर साहबकै पछि लागेको नि त। हामी सबैजना मेयरको भिजन देखेर उहाँको काम उहाँको खटाइ देखेरै सबै हामी धरान जनता लागि परेको छौँ। नेपाल सबै नेपाल धरान मात्रै होइन, पूर्व पश्चिम उत्तर दक्षिण काठमाडौँ होइन, पोखरा, धनकुटा, झापा, अहिले लटङ, इटरी सबैतिर अहिले स्वतन्त्र नागरिक समाजमा लागि पर्नु भएको छ नि त। उहाँहरू अब धरानलाई मेन चाहिँ उहाँहरूले होइन, मेन धरानलाई चाहिँ के धरान हाम्रो श्रमदान श्रम अभियान भनेको श्रम क्रान्ति भनेको मेयर साहबले नै जन्माउनु भएको हो नि त। त्यही भएर हामी जे जुन जति छ हामी श्रमदानमा मेयर साहबलाई जुन मनदेखि सघाएर हामी सघाउँछौँ, हामी देशको लागि गर्छौँ भन्ने मान्छे भन्ने हुनुहुन्छ दिदीबहिनी दाजुभाइ को कोहरू हुनुहुन्छ नि त। पछि उहाँको जुन मेयर साहबलाई उहाँहरूले माग गर्नुहुन्छ त्यो पुरा गर्नु भएन भने त्यसरी मेयर साहबको खेदो खन्ने काम चाहिँ गर्नु नै हुन्छ होला। कोही अब सबैलाई त म भन्दिनँ, बिस्तारै त्यो चाहिँ नगर्नु होला। उहाँहरू त्यो तरिकाले आउनु भएको छैन भने चाहिँ त्यो मेयर साहबको खेदो गर्नुहुन्न। फेरि उहाँले देशको माया मेयर साहबको भिजनलाई मन पराउनु भएको छ भने कोही कसै पछि गएर अब हुन्छ नि मेयर साहबले अब कोही कसैले जागिर चाहियो भने जागिर दिएर जागिर पुगेन जागिर पाएन भने पनि यस्तो त्यस्तो भन्ने हुन्छ होइन। अब त्यस्तै त्यस्तै जागिरदेखि लिएर हरेक अब हुन्छ नि काम गर्दै जाँदा के के केमा अवसर हुन्छ नि त। त्यो अवसर र उहाँहरूको।
जिम्मा उदाहरणको लागि यदि मलाई खानाको पैसा आएर अरूलाई दिए पनि मलाई दिएन भनेर म खेदो खन्नु मिल्दैन र कुनै खेदो खन्नु कुरा पनि छैन। किनभने त खानाको दाताले फेरि मलाई एउटा कुरा यसो भने भाइ खानाको कुरा के गर्छु भने अब मलाई चाहिँ मेरो आफन्त फुपूहरूले पठाउनु भएको थियो पैसा, त्यही आफन्तहरू जो जो आफन्तले पठाएर आफै खटाउ भनेर मात्रै हो म न म त्यस्तो जिम्मेवारी चाहिँ होइन। र मलाई दाताहरूले दिनुहुन्छ त्यही अनुसारको तपाईँहरूले प्रत्यक्ष भिडियो खिचिरहनु भएको छ र हिसाब किताब पनि सबै दिनेश दाइले नि कोकाको छ नि सबै दिएको छु र नारायण चोकदेखि यताको चाहिँ मेरोमा छ। र एउटा भन्नुहोस्,
भनेपछि तपाईँहरू अहिले यो जति पनि हर्क साम्पाङको पछि हिँड्ने मान्छे, हर्क साम्पाङले केही गरिदियोस् मेरो लागि, मेरो परिवारको लागि, मेरो छोराछोरीको लागि केही गरिदियोस् भन्ने तरिकाले आउनुपर्छ कि हामीले हाम्रो देश बिग्रिसक्यो, हामीले यो देश बनाउनु पर्छ भन्ने तरिकाले आउनुपर्छ त?
हामी चाहिँ त्यही हो, देश बनाउनु पर्छ भनेर आउनुपर्छ। हर्क साम्पाङको पछि लागेर मलाई के मेरो छोराछोरीले जागिर दिए हुन्थ्यो, मलाई अब कहीँ एउटा सटर भाडा र होइन हुन्छ नि, अब सटर त भाडाको कुरा के अरे कहाँ जग्गा जमिनहरू पनि हुन्छ अरे नि त, त्यो कता कता त्यो पहिलाको प्रतिनिधिहरूले आफ्नो आफन्तले दिनुहुन्थ्यो भन्छन्, को नि कसो हो। अब कतिको त हात हुँदो रहेछ नि त, मेयर साहबको हातमा हुन्छ अरे। तर त्यो भावनामा चाहिँ अब को आएको छैन होला भाइ, अब म त मेरो त्यो नियत पनि छैन न, मैले जागिर खाँदा खाँदै त्यो जङ्गलमा काम गर्दा किन छोडेँ त, त्यो त मलाई औलो ठहराउने भनेको नि, मलाई औलो ठहराउनु भनेको घाटो हो भन्छु म चाहिँ, बुझेर पनि बुझ पचाउनु भएन त्यसरी।
भनेपछि बजारमा अहिले के हल्ला छ भने तपाईँहरू जस्तो अभियन्ताले एउटा स्वार्थ लिएर आएको हुन्छ, त्यो स्वार्थ पुरा नगर्दाखेरि मेयर हर्क साम्पाङमाथि खनिने अनि मेयरका विभिन्न चाहिँ टिका टिप्पणी गरेर अभियन्ताले मेयर हर्क साम्पाङसँग सक्ने सम्भावना बेसी छ भन्छ क्या।
हजुर हजुर।
के लाग्छ तपाईँलाई?
मलाई पनि त्यो कुरा चाहिँ मलाई पनि त्यो कुरा चाहिँ कतिले गर्छ, मलाई भन्छ भाइ होइन, भन्छ, नभने होइन भन्छन्।
तपाईँलाई पनि भन्दो रहेछ होइन, भित्री भित्री रूपमा के लाग्छ त, अभियन्ताले नै सक्छ त हर्क साम्पाङलाई?
अब त्यो चाहिँ सबै अभियन्ताको कोठा लगाउन सकिँदैन, उहाँहरूको अभियन्ताको सोच विचार के लिएर आउनु भएको छ होइन, अनि के सोच लिएर आउनु भएको छ त्यो चाहिँ उहाँहरू नै जिम्मेवार हुनुपर्छ। जब म चाहिँ सबैको मन पर्न सक्दैन नि त, हाम्रो घर परिवार त मिलिँदैन भाइ, एक बेडको बुढाबुढी छोराछोरी चाहिँ मिल्दैन, उनीहरूको भावना त आउँदैन भने यो अभियन्ता ठुलो यति धेरै छ, हजारौँ हजारौँको अभियन्तामा हामी जोडेको छौँ। अब को कस्तो के छ भनेर त्यो त हामी भनेको भगवान् होइन, उनीहरूको मन पर्न सक्दैन। अब त्यो उहाँहरूको भर हो, कसरी आउनु भएको छ पछि कसरी।
तपाईँको भित्री मनले चाहिँ के भन्छ त, अभियन्ताले बा सक्ने पो हो कि मेरो दाजुलाई हर्क साम्पाङलाई भन्ने लाग्छ कि लाग्दैन त?
कहीँ कहीँ चाहिँ मलाई पनि शङ्का चाहिँ लाग्छ, भित्री भित्री चलिरहेछ, कहीँ कहीँ चाहिँ म पनि शङ्का चाहिँ त्यस्तो लाग्छ।
आज प्रश्न पारिदिनुहोस् न। यो कुरो त चलिरहेको छ नि, भित्री भित्री रूपमा चलिरहेको छ नि।
जुन जुनले विश्वास, जुन जुनलाई मेयर साहबले जसरी विश्वास गर्नुभएको छ, हरेक कुरा जिम्मेवारी दिनुभएको छ, उहाँहरू मात्रै होइन, अरू जति जे भए पनि होइन, उहाँहरूबाट चाहिँ हुन्छ कि भन्ने भावना त भन्छन् कतिले मलाई, त्यो चाहिँ पछि नै थाहा हुन्छ। म चाहिँ त्यो मलाई थाहा छैन त, प्रमाण के थाहा छैन। अब मेन मेन अब मेयर साहबले जुन अहिले अगाडि पछाडि मै हुँ भन्नेहरू थुप्रै छौँ अरे, मलाई पनि भन्छन् के, म पनि परेँ नि त होइन।
तपाईँ पनि पर्नुभयो।
तर पछि सम्झाएर
म स्वार्थमा छुइनँ, म स्वार्थको लागि केही पनि आएको होइन हर्क साम्पाङकोमा भन्ने एक दुईजना, अनि एक दुईवटा कुरामा चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुने अनि स्ट्याटस लेख्नु सुरु गर्ने, फेरि स्वार्थ चाहिँ छैन भन्ने स्ट्याटसमा पनि लेख्ने गरेको छ नि अचेल अभियन्ताज्यूहरूले।
छ स्टाटस लेखेको छ। म चाहिँ भाइ एउटा सही कुरामै आवाज उठाउँछु है।
त्यस्तामा अभियन्ताहरूलाई चाहिँ के छ त तपाईँको सल्लाह सुझाव?
अब म चाहिँ उहाँहरूलाई चाहिँ के भन्छु भने, मलाई उहाँहरूलाई भित्र कतिले पनि सम्झाएको छु डाइरेक्टली पनि, बरु चित्त नबुझेको कुरा मेयरलाई डाइरेक्ट कुरा राख्नु, स्ट्याटसमा किन सब संसारले देखाएर गर्नु भन्छु। चित्त नबुझेको भन्ने नि त मेयर साहबलाई पनि छ नि त, यहाँ हुनुहुन्छ सँगै, म त मेयर साहबको छेउमा आएर कुरा राख्छु चित्त नबुझेको कुरा त, किनभने मेरो लागि चाहिँ राखेको होइन, म फेरि अरूको लागि राखिदिएको। अब अरूहरूले भन्नुहुन्छ नि, अब यहाँ त भित्रै भन्छ कोही कसैले यस्तो त्यस्तो गुनासो गर्छ नि त, त्यो गुनासोहरू चाहिँ अब मलाई पनि पीडा हुन्छ नि त बा। अब हामी मेयर साहबले यत्रो अहिले यत्रो सबैले विश्व रेकर्डमा राखिसक्नुभयो, संसारमा छरेको नेपालीहरूले आर्थिक सहयोग पठाउनु भएर यहाँ देश धरान बनिरहेछ, नेपाल बनिरहेछ। बा पछि गएर यो हाम्रो जति राम्रो कामहरू पार्कहरू छ त्यो चकनाचुरै नहोस्, राम्रो होस्, अझै मेयर साहबले माथि पुऱ्याउनु पर्छ भन्छु क्या। अब जुनै कार्यकर्ताले एउटा कुरा सुन्यो, हर्क साम्पाङ मेयर साहबको स्वतन्त्र नागरिक समाजभित्रकोले मात्र होइन, जुनै पार्टीको आफ्नै पार्टीले आफ्नै पार्टीको मान्छेले नै सिधाएको छ नि। फेरि एमाले पार्टीको एमाले हुनुहुन्छ, होइन, अब मदन भण्डारी चाहिँ कसले सिधायो त भन्नुभयो भने समाजवादी पार्टीको त्यो कति कति राम्रो राम्रोहरू कि नेताहरू किन मऱ्यो, कसले सिधायो? सिधाउने भनेको आफ्नै पार्टीका पनि नजिकको मान्छेले सिधाउँछ भन्छ। यो चाहिँ भन्ने कुरा सुनेको भाइ। अब होइन, काङ्ग्रेसको हुन्छ, अब हुन्छ नि राम्रो राम्रो नेताहरूलाई चाहिँ भएको कुरा त्यही पार्टीभित्र हाम्रो स्वतन्त्र नागरिक समाजभित्र छ नि, थाहा हुने भनेकै भित्रै थाहा हुने होला।
स्वतन्त्र नागरिक समाज या हर्क साम्पाङको अभियानमा हिँड्ने अभियन्ता होइन,
अभियन्ता हो,
त्यस्तो अभियन्ताले सक्ने सम्भावना तपाईँलाई पनि कता कता मनमा पर्छ।
कता कता चाहिँ लाग्छ नै भाइ। अब त्यो चाहिँ गर्नु भएन।
तपाईँ सङ्घर्षदेखि आइरहेको मान्छे, सङ्घर्षका ती साथीहरू कता छन्?
हजुर हजुर, उहाँहरू अहिले पुरा खोइ किन छोड्नुभयो,
उहाँहरूले किन छोड्नुभयो हर्क साम्पाङलाई? के हर्क साम्पाङ गलत बाटोमा हिँड्या हो?
गलत बाटो हिँड्नु भएको होइन। मेयर साहबले चाहिँ यसो उहाँहरूको सङ्घर्षमा हुँदा चाहिँ थोरै भएर मेयर साहबले सायद चारैपट्टि फोन घुमाउनु सक्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो नि त सङ्घर्षमा होइन। अब अहिले आफ्नो कुर्सी सम्हालिसकेपछि त अब अफिसको पनि काम हुन्छ, जनताको पनि काम हुन्छ होइन, दिमाग चारैपट्टिको ऊ हुन्छ नि त। तर उहाँहरूको कतिको भने चाहिँ पहिला सङ्घर्ष साथ दिउँ, फोन पनि गरेन, ठुलो भयो मेयर साहब भन्ने कुरा पनि गर्नुहुन्छ कतिले। अनि कतिले चाहिँ के भन्नुहुन्छ भने ओ खोइ के के कुरा त्यस्तै त्यस्तै नै हो भाइ। अब त्यो चाहिँ उहाँहरूले पनि जानु नै, उहाँहरूले पनि त्यसको लागि त्यत्रो सङ्घर्षमा साथ दिने। अब मेयर साहब यो ठाउँमा गरेर काम गर्नुभएको छ निरन्तर, जनतासँग भिजेरै अब खोला नालादेखि लिएर अफिसदेखि लिएर होइन। एउटा कुरा हाम्रो मेयर साहबको दिमागमा चाहिँ उस्तै भए त उहिले डिप्रेसन भएर मरिसक्ने हो भाइ। तर एउटा भगवान्ले शक्ति चाहिँ दिनुभएको छ, भगवान्ले चाहिँ उहाँलाई चाहिँ साथ साथ दोहोऱ्याउनु भएको छ भाइ। त्यही हो, भगवान् चाहिँ छ। मान्छे उहाँको वरिपरि कुनै अभियन्ता नभए पनि उहाँलाई चाहिँ भगवान्ले यसो गरे
कहिलेकाहीँ हर्क साम्पाङले हिजो पनि एक्लै थिए, आज पनि एक्लै छु, भोलि पनि एक्लै हुनेछु भनेर लेख्नुहुन्छ नि स्ट्याटस।
हो। अँ भाइ, हुनु त हो।
यो यत्रो जमातले पछ्याइराख्दा पनि हर्क साम्पाङले किन कहिलेकाहीँ एक्लो महसुस गर्छ त? तपाईँहरू अभियन्ताले सही सलामत साथ दिने भएको थियो भने हर्क साम्पाङले एक्लो महसुस गर्नुपर्ने कारण के थियो?
हजुर
आज प्रश्न पारिदिनुहोस्।
खै भाइ, अब मलाई चाहिँ यो बारे मेयर साहब नजिक भएर म गफ पनि गर्दिनँ। अब तिनीहरू स्ट्याटस हेर्दा चाहिँ मलाई दुःख लाग्छ। अब किन हो, अब म त हाम्रो मेयर साहब पहिला अभियन्ता बरु अभियन्ता जस्तै हो अहिले पनि सुन्नु है। मेयर साहब जित्यो भनेर नजिक गएर खुसुस कुरा गर्ने कुरा पनि छैन। र त्यही तपाईँहरूको छ नि ग्रुपमा हुन्छ नि, ग्रिन टीमा ग्रुपमा बस्यो त्यही हो। अनि स्ट्याटस हेर्नुहुन्छ त्यति बेला पनि थाहा हुने हो मलाई। अब अरूहरू मेयर साहबको नजिक नजिक हुनेलाई थाहा हुन्छ त्यो चाहिँ।
अहिले एउटा आरोप पनि लगाएका छन् पुरानो अभियन्ताहरूले, हर्क साम्पाङले पुरानो अभियन्तालाई वास्ता गरेन, नयाँ अभियन्तालाई मात्रै चाहिँ प्राथमिकता दियो भन्छ।
होइन
तपाईँलाई के लाग्छ? यो कुरो सत्य हो?
होइन भाइ, पुरानो अभियन्ताहरू नै आफै नै चिरेर गएको है। फेरि एउटा कुरा सुन्नु,
किन चिडिनु पर्ने कारण चाहिँ के थियो त?
अब उहाँलाई पनि थाहा हुन्छ नि। अब त्यही के के पानीको बिल अरे, पानीको बिल नतिर्ने भन्छ। अब एउटा कुरा आफ्नै मान्छे भनेर मैले पनि अस्ति 3-4 महिनाको कति हजार तिरेँ होइन। अब मैले छुट दिनु भनेर भनिनँ, किनभने अब त्यो त सिक भाइबन्धु गिरीबन्धु भने जस्तो भयो नि त होइन। त्यो आवाज उठाउँदा आएको नि त हामी। अब मेयर साहब जित्ने बित्तिकै उहाँको माग, अब एउटा कुरा यहाँ नगरपालिकामा मेयर एक्लै मेयरले चलाउनु भएको छैन नि त। यहाँ त सदस्यहरू केन्द्रको सदस्यहरू हुँदो रहेछ त, उहाँहरूको सल्लाह बिना नभए किन त्यो के अरे पास हुँदैन त, के पो बजेट पास हुनु नसक्नु कारण मेयर एक्लै गर्नु सके त भइसक्थ्यो त, हो किन भन्नु त।
बजेट
अनि त्यो त उहाँहरूले पनि बुझ्नु पर्दैन त। मेयरले पनि त ठप्पकै अब मलाई सङ्घर्षशीलमा साथ दिएको थियो, अफिसमा काम दिन्छु म दिन्छु भनेर मिलेन नि त नगरमा त। म पनि गरेँ नि त त्यहाँनिर जागिर। अब जे होस् त्यहाँनिर मैले माली काम जङ्गलमा काम गर्दा त सबैको त्यहाँ हुनु पऱ्यो नि त। अब अधिकृतदेखि लिएर मेन त्यहाँनिर कतिजनाले लाउरे मामाहरूदेखि 9-10 जनाले सोध्नु हुँदो रहेछ, इन्टरभ्यू लिनु हुँदो रहेछ। अनि मेयर साहबले एक्लै ल पस भनेर, एक्लै लाउँछु मेरो मान्छे भनेर अफिसमा बस्नु राख्नु सक्नुहुन्थ्यो होला नि। तर त्यहाँनिर बहुमतको रहेछ नि त, बहुमतै हुनुपर्ने।
त्यतातिर कुरो छोडिदिउँ।
अब त्यस्तै त्यस्तै भएर उहाँको त्यो त्यही भएर स्वार्थ लिएर उहाँहरू अहिले चिरेर गएको हो, गएकै हो।
तपाईँले भन्नुभयो स्वार्थ लिएर आएको मान्छेले स्वार्थ नपाएपछि चाहिँ उहाँहरू चाहिँ बाहिरिनु भएको।
अँ हो, त्यही नै हो,
अनि मेयर साहबलाई लागेको आरोप चाहिँ झुटो हो।
झुटै हो 100%। ल भन्नुहोस् त, मसँग झुटै हो नि। नभए म अहिलेसम्म चाहिँ मैले ए भगवान् के लिएको छु ल भाइ भन्नु त, मेरो छोरी ब्याचलर पढेको छ, जागिर दिनु दाइ भनेको मेयर साहबले भनेको छु। बरु मेरो छोरी अहिले भएको कुरा यहाँ हाम्रो भाइहरूको, हाम्रो यहाँ नजिकै छ हाम्रो टोलकै भाइहरू, के छ भने हाम्रो जुन चामलिङ भाइहरूको छ नि यहाँ आत्मा रञ्जन, त्यहाँ पो मेरो छोरीले वेटर काम गर्दैछ। नै मैले पनि त जान्थेँ नि त, दिनु नि त दाइ अफिसमा जा, ब्याचलर पढ्ने नानीले पाउँदैन।
भनेपछि मलाई औलो ठहराउने मान्छे नि कहिले भलो हुँदैन नि भाइ। एउटा कुरा म पनि एउटा धरती आमा, एउटा धरती आमा हो।
भनेपछि तपाईँहरू जस्तो अभियन्ताले चाहिँ के गर्नुपर्छ त अब?
अब मलाई मात्रै भनेर हुँदैन भाइ, यहाँनिर अरू सबै अभियन्ताहरू चाहिँ इमान्दार तरिकाले आउनु पर्यो।
अभियन्ता त म
ठिकै छ, मलाई एउटा खानाको पैसा मलाई त उताले दाताले रोजेर पठाएको पैसा मात्रै हो, अरू त मैले त्यो अनुसारको मैले खाना दिएको छुइनँ भने भन्नु, श्रमदाताहरू खुसी, श्रमदाताहरू खाना खानु पाउनु भएको छैन भने भन्नु, उहाँ श्रमदाताहरू फेरि खान नपाएर आएको होइन, मरिमरि काम गर्नुपर्छ।
तपाईँले
अब एउटा कुरा खानाको पैसा नपाउँदा के भयो त? कति कुरा श्रमदाताहरू आफ्नै गोजीको श्रमदाता होस् न अभियन्ता होस्, आफ्नै गोजीको अहिलेसम्म त गोजीको पेट्रोल खर्चमा छ, फेरि श्रमदाताहरू पनि त्यो खाना खान्छु भनेर आएको चाहिँ होइन। फेरि भाइ सुने, मासु भात असली श्रमदाताहरूले त हुन्छ भने आफ्नै खाजा खाजा लिएर आएको छ, सुन्नुभयो? तर त्यो उनीहरूले नपराएर खाना पैसा नउठाउँदा हामी आफै पनि त गोजीको गोजी हुन्छ नि, गोजीमा अहिलेसम्म समलाले के मैले त्यो खानाको पैसा मात्रै बोकेर हिँडेको, आफ्नै सफारी भाडा
ठ्याक्कै अहिले तपाईँले खानाको कुरा निकालिराख्नु भएको छ।
अनि जे पनि खाना केमा किन चाहिँ अक्सर दिएको त
भोलि गएर तपाईँहरूको खानाको हिसाबहरू अप टु डेट देखाउनु सक्नु भएन भने के छ?
होइन। अहिलेसम्म चाहिँ प्रमाण तपाईँहरूको मिडियामा चाहिँ अहिले मार्फत चाहिँ के देखाइराख्नु भएको छ त भाइ?
मिडियामा अहिले हामीसँग बोलेर मात्रै त भएन होला नि त, भोलि खोज्ने मान्छेले आएर खोज्यो भने तपाईँले देखाउनु सक्नुहुन्छ?
अनि खानाको म देखाउँछु, ढुक्का हुनु न, देखाउँछु। नारायण चौकदेखि यताको हो, किन नदेखाउने हो? यति डायरीमै लेखेर राखेको छु दाताको नाम। अनि मेन चाहिँ दाताले सुन्नु न, त्यो दाताले खोज्दैन भने खोज्ने मान्छे चाहिँ को हो त?
हामीसँग
तिनीहरूले पनि दियोस् न त खानाको पैसा, तिनीहरूमा आएर खानाको आफै नै किनेर श्रमदाताहरूलाई खोज्यो।
खोज्नुपर्ने निकायले खोज्यो भनेपछि होइन,
ल उनीहरूले पनि दाताले एउटा कुरा सुन्नु, मेन दाताले खोज्नु पर्नेमा को हो त्यो 1 रुपियाँ पैसा पनि नदिने, उनीहरू चाहिँ भ्रष्टाचार गर्न नपाउनेहरूले चाहिँ खोज्नु पनि अधिकार छैन नि त फेरि। र तिनीहरूले पनि खानामा आएर खाना आफै लिएर उनीहरूले पनि लाख 1 लाख मासु भात दियोस् कि सब्जी नै दियोस्, तर आएर उनीहरूले पनि सपिङ गरेर श्रमदाताहरूलाई गलेको छ भने धर्मै हुन्छ, खाना पकाएर दिउन्, त्यहाँदेखि उनीहरूले पनि बिल निकालोस्। अनि खोज्ने क्षमा, ए सुन्नुहोस्, दाताले दिएको पैसामा आँखा जल्छ भने तिनीहरूको पनि त पहिला पहिलाको त्यो वडा अध्यक्ष हुन्छ नि, मेयर उपमेयरहरूको जग्गा जमिन चाहिँ प्लटिङ सल्जो धरतिर चाहिँ कहाँ देखायो त?
त्यो त
3-4 तले घर चाहिँ कहाँ देखायो त? ल दाताको पैसा एउटा कुरा भन्दैछु त, समलाको एउटा कुरा भन्नु जानु न त, एउटा उ ल के छ भन्नु, ल जानु खोज तलास गर्नु। त्यसो भए अनि खोज्ने चाहिँ कस्तो मान्छे त त्यो नेपाल बेची खाने भ्रष्टाचारले खोज्छ भाइ, त्यसको एन्सर दिनु सक्छु म।
त्यो भनेर हुँदैन। भोलि गएर यहाँ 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 सुन्नु न, यहाँ सुन्नु, भोलि गएर
म त्यस्तो खालको मान्छे क्या, किन डराउनु? थुम्की मिडियाले पनि त्यो होइन के उल्टो पल्टो तपाईँले सोध्छु होला, डराउनुहुन्छ होला, गल्ती नै नगरेपछि डराउनु किन? मलाई बरकोटमा श्रमदान भएको थियो सुन्नु, 1500 2000 जति थियो होला है। अब खानाको सुन्नु, हामी अगाडिदेखि भाइ सुन्नु है, अगाडिदेखि 3 दिनदेखि हामी एस्टिमेट गर्नुपर्छ, खानादेखि किनमेन गलदेखि लिएर अदुवा लसुन किचाउनुपर्छ, ब्लेन्डर खर्च कसले गर्छ हाम्रो र भन्नु, त्यो हामीले खर्चको उ गरेर निकालेको छौँ। देश बन्छ भने त्यो बिजुली खर्च पनि हामीले कटाएको छैन भनौँ भने। अनि उहिलेदेखि समला, उहिलेदेखि एउटा कुरा सरदोकान त पछि परेको, त्योभन्दा एक वर्ष अगाडिदेखि हामी अभियान त हिँडेको, सरदोकान त पछि पो त, लकडाउन हुँदा पछि, लकडाउन जुन कोरोना भाइरस थियो नि त्यति बेला, त्योभन्दा अगाडिदेखि हामी भिसी हाम्रो मेयर साहबले यही कोठामा हाम्रो मिटिङ हुँदा 9-10 जना छ हुन्थ्यौँ होइन। त्यो त्यति साह्रो सङ्घर्षमा आएको मान्छे पनि मैले 9-10 जना चाहिँ देखेँ है आएको हो। सुदर्शन भाइ म चिन्छु होइन, अनि भाइ सुदर्शन भाइहरू, त्यो चन्द्र दाजुहरू हामी पनि छौँ। अनि त्यसपछि एक वर्ष अगाडिदेखि जोडेको हामीले भिसी अहिले मात्रै आँखा देखेर हुन्छ। मेयर हर्क साम्पाङ पहिलादेखि नै अभियन्ता हुँदादेखि नै हरेक उहाँले थाहा थिएर नै मेयर साहबले आवाज उठाउँदै आउनु भएको हो। किन क्याम्प अहिले किन क्याम्प चाहिँ किन सर्नु आँटेको त क्याम्प बिपी क्याम्प भनौँ न, र धरानको पूर्वको एउटा धरानको क्याम्प हस्पिटल त पहिला ब्रिटिस लौरेहरू ब्रिटिसको पालोमा बसेको रहेछ नि त होइन र। यहाँ धराने जनतै अबुचाको हो क्या, यहाँनिर लौरेहरू भिर्नेहरू भिर्ने पास नभएर यहाँको गोराहरूले किन पोखरा सर्यो त? हामी जनताले बुझ्नुपर्छ पऱ्यो नि। एउटा हस्पिटल बल्ल बल्ल राम्रो हस्पिटल भएको थियो भने सर्नु आँटेको छ। त्यो मेयर साहबलाई पहिलादेखि नै हर्क साम्पाङ मेयर नभएदेखि थाहा थियो। अनि भिसीलाई त्यही ठाउँमा गएर मेयर साहब हामीलाई बाहिरमा अहिलेसम्म पनि म स्टेट सिधै छु भाइ, सही बोल्नुमा डराउँदिनँ।
तपाईँले थुम्की मिडियाको कुरा निकाल्नुभयो, थुम्की मिडियाले चाहिँ के अभियन्ताको राम्रो राम्रो मात्रै देखाइदिनु पर्ने?
अनि सुन्नु,
तपाईँहरूलाई अलिकति चर्को प्रश्न सोध्ने बित्तिकै ऊ चाहिँ परिचालित मिडिया हुन्छ त?
राम्रो राम्रो होइन सुन्नु, ए भगवान् एउटा कुरा सुन्नु भाइ, उहाँ गलत, ए भगवान् गलत ल एउटा कुरा थुम्के मिडियाहरू सबै एउटा कुरा,
भोलि मैले पनि तपाईँलाई अब यसरी चर्काचर्की मैले सोधेँ, म पनि अब परिचालित मिडिया हो त?
अब त्यो चाहिँ यसो कुरा सुन्नु भाइ, म भाइलाई हाँसाउन।
यो प्रश्न पारिदिनुहोस् तपाईँ अभियन्ताहरूले।
यसो क्या, मलाई रिस थुम्की मिडियाबाट किन रिस उठेको भन्ने थाहा छ? काटकुट गरेर लाउने हो त, काटकुट गरेर लाउनु भएन नि त। फेरि हेर्ने मान्छेहरूले पनि त्यो काटकुटको थोरै मात्रै किन हेर्ने त? मलाई उल्टो गाली आएको छ हौ भाइ, कस्तो रिस उठ्यो क्या। जनता यति पशु, यति सुँगुर, यति भेडा छ क्या, सुरुदेखि लास्टसम्म चाहिँ हेर्दैन, हेरेपछि थाहा हुन्छ नि त। उनीहरू चाहिँ काटकुट मिडिया नराम्रो मात्रै, सर्टकटको मात्रै हेरेपछि हुन्छ त त्यो।
त्यो त बनाउनै पर्छ, त्यो त एउटा हाइलाइट त बनाउनै पर्छ।
तर सुन्नु, त्यो थुम्की मिडिया पनि भाइलाई पनि रिसाउनु किन? मैले सुरु यसो भने है, म भन्छु बर्कोटमा किचनमा थिएँ, अब यस्तो भाइले मिडिया खिचिराख्नु भयो। अब म चाहिँ काठमाडौँदेखि आउने भाइहरू दुईजना मिडिया भाइहरू पनि माथि 2 लाख कि 3 लाख ट्याङ्कीमा सुनकोसी कि किन मिडिया छ नि एउटा भाइ काठमाडौँमा हुनुहुन्छ, उहाँ भाइ अर्को मगर भाइ हुनुहुन्थ्यो। सुने म त्यति बेला पनि खाजाहरू बाँड्ने दिदीहरू थियो र म मागी मागी दिनु, म चाहिँ टाढो गर्नु जोसुकै होस् कि अब नयाँ नौलो छ भने जुन म पनि चाहिँ ठाउँमा गयो भने मलाई मागेर खानु सक्दिनँ, लाज हुन्छ नि त भाइ। मैले धरानमा बोल्नु सक्छु, काठमाडौँ गएर त म बोल्नु अब खाजा दियो भन्नु सकिँदैन नि त होइन। तर म चाहिँ त्यस्तोहरू हेर्छु कि यहाँ भाइहरू रहेछ, ल उहाँ भाइहरूले बोल्नै दिदी भनेर बोल्नु लाउनु भयो, मलाई बोल्नु आउँदैन भने है, उहाँलाई खाजाहरू पनि दिएँ। अनि थुम्की भाइहरूलाई पनि त्यही भने, भाइ काठमाडौँदेखि आएको भन्नुभयो थुम्की भाइले मलाई, कहाँदेखि आउनुभयो भने भन्नुभयो भने। अनि मैले अब लास्ट लास्ट हो, खानाको लास्ट लास्ट थियो, अब गलेर उस्तै थकाइ उस्तै, अब हो बा श्रमदाताले भोकै छ कि बा खानु भएन कि बा तरकारी बनाइ जाने हो कि घाम पानी नभई एउटा कुरा के भाइ, यो चाहिँ दुःख लाग्छ क्या मलाई चाहिँ। हामीले देशको लागि खट्दा पनि भोको पेट, अब दाताले दिएको पैसा मजाले दाताहरूले विश्वास गरेर पठाएको पैसा मजाले दिइरहेको छौँ र पनि त्यो भ्रष्टाचारीहरूले चाहिँ उल्टो हामीले उ गर्ने औला ठहराउने, यो चाहिँ पनि गलत हो। अनि त्यो ठुम्की मिडिया भाइले तपाईँले म सोध्छु दिदी, तर उनलाई मिडिया यसो गरिराख्नु भयो। अनि मैले भाइ अब हामीले गल्ती के छ र मिडिया पनि हेरिराख्दा हामी डराउनु छ, के लुगाएको छौँ र किचनमा प्रत्यक्ष छ। अनि कतिले लाइभ भिडियो हामी फेसबुक लाइभ पनि गराएको हुन्छ होइन त्यहाँनिर, अनि भाइहरू पनि पत्रकार अरू पछाडि भइरहेको हुन्छ। सोध्छु तपाईँले उल्टो पल्टो सोध्नु पनि सक्छ भन्नुभयो। ए भाइ सोध्नु न है, उल्टो पल्टो के सोध्नुहुन्छ, के गल्ती गरेको छौँ र हो हामी डराउनु भने मैले होइन। तर आज एकछिन बिजी छु ल भाइ भने, अनि खानाहरू दिएँ त्यो भाइलाई, खानुभयो। अनि हुन्छ कुनै दिन ल आज उहाँले पनि भन्नुभयो तपाईँ बिजी रहेछ, कुनै दिन म तपाईँको इन्टरभ्यू लिन्छु भने लिनु भाइ भने, तर उल्टो पल्टो सोध्छु है भन्नुभयो। अनि उल्टो पल्टो सोद्धा पनि डराउनु, म गलतै गरेको छु डराउनु किन, जुन नै मिडिया आए पनि म भन्छु क्या भाइ, म चाहिँ त्यस्तो मान्छे ठोकाइदिन्छु। अनि त्यसपछि चाहिँ यहाँ ग्रिन टीमा के भयो भने भाइले नराम्रो, म पनि नराम्रो नेत सोधेको होइन, म सोध्दिनँ पनि कसैलाई। अनि यहाँनिर ग्रिन टीमा चाहिँ फेरि यसो पनि भयो, हामी चाहिँ त्यो धरान 17को भाइ छैन, ट्रेन दुर्घटना भयो नि त, उसकै कुरा लिएर चाहिँ हामी सरोज दाजु उहाँ पीडित पक्षबाट गएको थियो मेयर साहबकोलाई भेट्नु, उहाँले पनि न्याय पाए कि पाएन त्यो भाइले कोनी, अब यहाँ त अब त्यो पनि अब त्यस्तै होला होइन। त्यही न्याय त्यही काममा गएको थियौँ। त्यस दिन चाहिँ सफारी दिदी रहेछ, सफारी दिदी रिना दिदी चाहिँ उहाँ चाहिँ सचिव हुनुहुँदो रहेछ सफारीको होइन। अब हुन्छ नि, अब हामी त त्यस्तो त्यहाँदेखि दिदीले चाहिँ त्यो त्यतै भेप देखाउनु भएको थियो, अनि म देखाउनु भयो। तर एउटा कुरा के भन्छु भने हामीले कुनै वडा अध्यक्ष समेतले पनि म अहिले थर्काउनु गएर थर्काउनु म सक्छु त, एउटा सकिँदैन नि, तरिका हुन्छ नि त, यसो हो सर यसो भन्नु सकिन्छ नि, झोकेर उफ्रेर काँचपातै फाल्ने तरिकाले त हामी गर्नु सकिँदैन नि त। म पनि त मेयरलाई अफिसमा गएर गर्नु सक्दिनँ, मेयरलाई भन्नु गर्नु सक्दिनँ। हाम्रो 18 वटा अध्यक्ष दाई हुनुहुन्छ, अध्यक्षज्यू, उहाँहरूले पनि म त्यसो गर्नु सक्दिनँ।
कुरा त्यता नलम्बाउँछ, यतातिरै आउन हाम्रो।
सुन्नुहोस्, तर उहाँले त्यो गर्नुभएको त्यो त मिडियामा गएको छ नि त होइन र, त्यो थियो। त्यसपछि त्यो कुरामा भाइले मलाई यहाँ लिएर सोध्नुभयो नि त, रिना दिदीकै कुरामा लिएर मलाई सोध्नुभयो नि त उहाँले, आलो तातो थियो नि त, त्यो घाउ जस्तै भयो होला। अनि म खास चाहिँ त्यहाँनिर खानाकै पैसा न केमा आएको थिएन, न दिनु न लिनु। त्यस दिन भाइले नै यहाँ लिएर नै सोध्नु भएको थियो क्या भाइ। सोद्धा अनि त्यो रिना दिदीकै कुरा जोड्दै जोड्नुभयो, मिडियाले जोडिसकेपछि हामी एन्सर दिनै पऱ्यो नि त। अनि त्यसमा चाहिँ मलाई के भन्नुभएको थियो भने थुम्की मिडियाले तपाईँले पनि हर्क साम्पाङको पुरानो अभियन्ता भए पनि तपाईँको पुरानो अभियन्ताले पनि के भने भित्रभित्र कुरा गर्दो रहेछ के, त्यो भाइले पनि सुनेर त सोध्नुभयो त होइन र, नसुनेको भए त त्यो नभन्नु भएको भए त त्यो त भाइले पनि सोध्नु, सायद उहाँले सुनेर सोध्नुभयो। अनि मैले भने भाइ को हो पुरानो अभियान, अनि के भन् पुरानो अभियन्ताहरूले नै भन्छ तपाईँको, त्यही अभियन्ताले के भन्छ हर्क साम्पाङले दाना पानी दिँदैछ अरे क्या मलाई पनि। अनि दिनु छोडेपछि हर्क समला पनि हर्क साम्पाङ एगेन जान्छ भन्ने कुरा भन्ने प्रश्न गर्नुभयो। अनि त्यहाँदेखि मलाई रिस उठ्यो, रिस उठेपछि डाइरेक्ट कराए, डाइरेक्ट भने भाइ मैले होइन, कसरी दाना पानी मेयर साहबले दिनुभएको छ भाइ? हामी भनेको हर्क साम्पाङको अभियन्ता त्यो सर्दो चाहिँ म किनभने धेरै चाहिँ मिस्किन सर्दो काण्डलाई गर्छु भने भाइ, लकडाउनको बेला अब खोला उत्खनन भएको थियो, अनि गयौँ त्यहाँनिर, हामी निर्दोष मान्छेलाई हामीले थुन्यो नि त, थुन्यो रातिको 12 बजे इनारो पुऱ्यायो भाइ। त्यसो भए मलाई हर्क साम्पाङले दाना पानी दिने भए म रातिको हामीले 11 बजी, रातिको 12 बजे इनारो यहाँदेखि हिँडायो, धरानदेखि इनारो पुऱ्यायो। त्यहाँदेखि हामीलाई ऊ मुद्दा अभद्र व्यवहारमा 9 महिना मुद्दा खेप्यौँ होइन, त्यस्तो भए। अनि त्यति बेला मैले के भन्यो भने भाइ होइन, अब घरायसी कुरा पनि होला, के के होला। त्यसपछि मैले आफ्नो घरायसी कुरा आफ्नैमा हुन्छ, तर कतिले भन्छ हर्क साम्पाङको अभियन्ता हिँडेर यसो यसो त होइन, तर मैले त्यो कुरा भन्दै जाँदा चाहिँ मैले यस्तो यसो मेरो भने नि, हर्क त्यो के अरे 11 धुर जग्गा, 11.5 धुर जग्गा र 7 कोठा घर पनि मेरो नत्र होइन। उदाहरण म अरू पहिलाको भ्रष्टाचारी जस्तो नेताहरू जस्तो भए त 3-4 वटा घर हुन्थ्यो होला, त्यो घर पनि जाँदैन थियो होला, 3-4 वटा घर बनाइदिन्थ्यो होला, होइन र? हो कि होइन? अहिले कार्यकर्ताले उनीहरूले एउटा गाडी पनि किनिदिन्छ, पहिला पहिला किनिदिन्थ्यो, नभए एउटा रिक्सामा हिँड्ने मान्छे, एउटा साइकलमा हिँड्ने मान्छेको कसरी कार हुन्छ? खोइ हाम्रो न भन्नु खोजेको उदाहरण चाहिँ मैले दिएको है, तर मलाई मन दुखाउ छैन भाइ, देशको लागि हामीले गऱ्यौँ। मलाई अझ मेरो 3 जना नानी छ, अझै म खाएकै छु लाएको छु, मेरो छोराछोरी पढेकै छ, बोर्डिङ स्कुल पढिरहेको छ मेरो छोराछोरी, मेरो छोरा कलेज पढ्दैछ, मेरो छोरी ब्याचलर पढ्दैछ। नभए मैले त्यो अवसर खोजेको भए मेरो छोरीले पनि चाहिँ ब्याचलर पढ्दैछ, मलाई जागिर दिनु भन्थ्यो नि भनेकोहरू पनि थियो। अनि मैले मुद्दा परेपछि भाइ दशा लाग्दो रहेछ, अनि मुद्दा लाग्नु पनि नराम्रो हो भनेर भनेको थिएँ। तिनीहरू चाहिँ काटकुट गर्नुभएछ क्या, त्यही भएर सबै मिडियाहरूले सुरुदेखिको अन्तिमसम्म लगाइदिनु भन्छु क्या म चाहिँ। त्यो थुम्की मिडियाले पनि भन्दा मैले फेरि दिदी तपाईँलाई त्यो नियतले काटकुट गरेर लागेको होइन, तर तपाईँले गाली दिँदा मलाई पनि दुःख लाग्यो भने। तर त्यसमा के थियो भने मलाई नाटा खेलाएर चाहिँ घर जग्गा सक्यो भने त्यो कमेन्ट गर्ने मान्छेहरू क्या, अहिले त्यो कमेन्ट गर्ने मान्छेहरू चाहिँ गतिलो मान्छे होइन। र फेरि एउटा कुरा के भन्छु भने पहिला हामी मनोज भट्टराई दाई धरान 17 को दाई हुनुहुन्छ, अनि 10 को विवेक राई वडा अध्यक्षज्यूसँग पनि हामी डिस्कस भएकै हो, तर कुनै कमेन्टमा गाली भन्ने आएको थिएन है। अनि अहिले सायद म एउटा के भन्छु भने अहिले हाम्रो मेयर साहबले सघाउँछु भन्दै हुटहुटीमा आउने मान्छेहरूले पनि बा कमेन्ट गर्यो कि भन्ने लाग्छ क्या मलाई मनमा शङ्का। त्यो चाहिँ पार्टीको मान्छेहरूले भए पहिला मेरो पनि कमेन्ट त्यस्तो गर्थ्यो नि त, तर त्यत्तिकै त्यो भन्नु भनेको नि यो उनीहरूले सुरुदेखिको सङ्घर्ष गर्ने को रहेछ भनेको यहाँ भएको कुरा हाम्रो उपमेयर साहबले पनि भन्नुहुन्छ। यहाँ धरानको सबै प्रतिनिधिहरूलाई थाहा छ समलाले कहाँ कहिलेदेखि सघाएको भनेर चाहिँ धरानको हरेक प्रतिनिधि, एमाले होस् कि काङ्ग्रेस कि माओवादी होस् कि प्रतिनिधिहरूदेखि लिएर मेरो साथीहरू पनि छ पार्टीमा होइन, त्यसरी बुझेको छ क्या भाइ बुझ्नेले चाहिँ।
ल अब हामी अन्तमा छौँ। जाँदा जाँदै तपाईँहरू जस्तो अभियन्ता हर्क साम्पाङको पछि लाग्ने चाहिँ देश बनाउँछु भन्ने लाग्ने मान्छेहरू कस्तो नियतको हुनुपर्छ त?
म चाहिँ के भन्छु भने हामी भनेको सफा नियत, देशकै देश यो माटोकै माया छ, हाम्रो ढुङ्गा माटो हाम्रो नेपालको माया छ भने स्वच्छ भावना हिमाल जस्तै पवित्र भई मन हुनु पर्यो होइन, सफा सङ्लो पानी भएर आउनु पर्यो। केही अवसर चाहिँ दिन्छ भनेर चाहिँ नआउनु होला, मेयरले दिने पनि होइन, त्यो भन्छु म चाहिँ। अवसर खोजेर चाहिँ कोही नआइदिनु भन्छु म।
हुन्छ, समयको लागि तपाईँलाई धेरै धेरै
हुन्छ भाइ, धन्यवाद।